नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। अहिले चाहिँ म चारवटा इम्पोर्टेन्ट इन्फर्मेसन लिएर आएको छु र यो आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ सबै मानिसहरूको लागि। किन भन्दाखेरि यो भिडियोमा म दुईटा स्क्यामको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ हाम्रै मान्छेहरूलाई भएको छ र यो स्क्यामबाट चाहिँ तपाईँहरू पनि एकदमै जोगिनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँहरूको ब्यालेन्स जुन चाहिँ ब्याङ्कमा चाहिँ छ त्यो चाहिँ जिरो हुनसक्छ यदि यो स्क्यामको बारेमा थाहा पाउनु भएन भने चाहिँ। त्यसै कारणले यो भिडियोलाई लास्टसम्म हेरेर यो स्क्यामको बारेमा जान्नुहोला। र अब पहिलो खबर चाहिँ के हो भन्दाखेरि हिजो जिटिए चिफ अनित थापाले चाहिँ खरसाङको एकदमै पपुलर फुटबल क्लब युकेएफसीसँग भेटवार्ता गरेको छ र यो भेटवार्तामा चाहिँ उहाँले खेलाडीहरूलाई यस्तो भन्नुभएको छ कि खेल खेलेर आजको जमानामा चाहिँ करियर बनाउन पनि सक्छ, पैसा पनि धेरै कमाउन सक्छ, तर अनुशासनको एकदमै जरुरत पर्छ र खेलाडीमा अनुशासन हुन एकदमै जरुरी छ। र साथसाथमा उहाँले एकदमै मोटिभेटिभ कुराहरू गरेर खेलाडीहरूलाई प्रोत्साहन पनि दिनुभयो र उहाँले यो क्लब सुस्ताएको थियो, अब बिस्तारो बिस्तारो यो क्लब जाग्दैछ, पहिलाको जस्तै राम्रो कन्डिसनमा भएको हेर्न चाहन्छौँ हामी पनि, सक्दो मैले सक्ने हेल्प म गर्छु भनेर पनि भन्नुभएको छ। आउनुहोस् एकचोटि यो भिडियो क्लिपलाई हेरौँ।
अहिले तिमीहरू काम फुटबल खेल्ने हो, अलिअलि पढ्नु पनि पर्छ, पढ्नु इम्पोर्टेन्ट हो, तर what is what हेर चुज गर्नुपर्छ, ब्यालेन्स हुँदैन यसमा, बुझेनौ? पढ्नु चाहिँ अब तिमीहरूले जस्तो क्वालिफिकेसनलाई पढ्नै पर्छ, ग्रेजुएट हुनैपर्छ, तर करियर चाहिँ हेर, फुटबल पनि सँगै खेल्छु र पढ्छु पनि सँगै भने चाहिँ भ्याउँदैन नि त, that's not possible. र तिमीहरू दुइटा क्लियर हुनुपर्छ होला कि म फुटबल खेल्ने हो कि म होइन मेरो हेल्थको लागि म स्पोर्ट्स खेल्नु मन लाग्छ भनेर फुटबल खेल्ने हो कि होइन म यसलाई करियर बनाउने पर्ने हो, त्यो चाहिँ चुज गर्नुपर्छ पहिला हेर।
र अब दोस्रो खबर चाहिँ जलजीवन मिसनको पाइप चाहिँ एकदमै बेवास्ता भएको घटना चाहिँ अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। र यो चाहिँ कहाँको घटना हो भन्दाखेरि चाहिँ खासमा चाहिँ घुम जोरबङ्गला खसमल 4को र यो घटना चाहिँ अहिले भाइरल भइरहेको छ। जुन चाहिँ जलजीवन मिसनको पाइपहरू छ त्यो पाइपमा धेरै लगानी परेको थियो होला र त्यो पाइप जलजीवन मिसनकै लागि ल्याइएको थियो होला, तर अहिले भने त्यो पाइप बेवास्ता भएर थन्किएको छ। र यो पाइप देखेपछि चाहिँ गाउँलेहरू अथवा समाजलाई चाहिँ चिन्ता लाग्न थालिसकेको थियो कि यो पाइपहरू बेवास्ता भयो, यो पाइपहरूको युटिलाइज भएन भनेर। र त्यसै घुम जोरबङ्गला खसमल 4को चाहिँ समाजहरूले चाहिँ पुकार घतराज, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा नेता हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाएर यो सब कुरो देखाएको दृश्यहरू भाइरल भइरहेको छ। आउनुहोस् यो क्लिप हेरौँ र तपाईँहरूले पनि हेर्नुहोस् कि पाइपहरूको कस्तो हालत भइरहेको छ।
1.5 साल भयो जस्तो भयो।
कति वर्ष भयो भनिदिनुहोस् न,
यो चाहिँ 1.5 साल जस्तो भयो।
भनिदिनुहोस् न यो पाइपको अवस्था।
हजुर,
यो कति वर्ष भयो? 3 वर्ष भयो है। यसरी राखेको पाइप आमामामामामामा, लु हेर्नुहोस् यस्तो अवस्था, वास्ता छैन यो पाइप यसरी।
यसरी फ्याँकिरहेको। गरिब मार यो गरिब मार,
हामीलाई
गरिब मार के गरेको यस्तो यो हेर्नुहोस् त। आम्बो,
यहाँ सुन्नुहोस् कि हामीलाई भन्यो यो के अरे हाम्रो गाउँ सभासदले भन्यो कि तपाईँलाई यही पाइप यो
सभासदको नाम चाहिँ प्रभास्कर ब्लोन।
टाटाको नम्बर 1 दिन्छु भन्यो।
आमामामा,
अनि आजको यो हो तपाईँको यो के अरे जिआई पाइप हो, टाटाको यो हो। यो यस्तो हेर्नुहोस्, यो घर चाहिँ मेरो घरबाट लाँदा चाहिँ अरू मान्छेले एनओसी दिन्छ यो एक एक रूपमा। अरू माथिल्लो घरमा हेर्नुहोस्, माथिल्लो गाउँलाई भेट्दैन यो पानी, यो माथिल्लो गाउँलाई भेट्दैन यो पानी, तल्लो गाउँलाई मात्रै भेट्छ पानी।
यो मुली मुलीलाई मात्रै भेट्यो नि। यो मुली मेरो घर यहाँ माथि, अब म तपाईँलाई मेरो घरमा लान्छु, बाटाकै छेउमा छ।
अनि मैले रिक्वेस्ट गर्दा के भने स्कुल छेउमा प्रवेश पनि गरेँ, स्कुल छेउमा रिक्वेस्ट गरेर मैले एउटा ट्याङ्की दिनुहोस् न भनेर कुरा मलाई उसले भन्यो म दिन्छु बनाउनुहोस् भन्यो। मैले ट्याङ्की पनि स्याङ्सन गरिरहेको छु, तर आजसम्म केही कोही आएको छैन यो हेर्नु लागि। हाम्रो मस्कर बनाउनु दियो, ओपनिङ शिलान्यास गर्दा त बस अन्डा के अरे उयो गर्नु नरिवल फुटाउनु लागि त मलाई भन्यो, मैले फुटाइदिएँ। आज मैले मलाई अरू मान्छेहरूमा कति मलाई लाज हुन्छ मलाई।
पक्का।
अरूले भन्छ तपाईँ होइन के अरे नरिवल फुटाउने तपाईँ हो, अब आज नरिवल फुटेको के भयो फाइदा हुन्छ मलाई भन्छ।
तपाईँ चाहिँ यो एरियाको?
म यो योभन्दा पहिला चाहिँ यहाँको प्रेसिडेन्ट थियो,
तपाईँ उयो घर हो। होइन, तपाईँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ?
पहिला प्रेसिडेन्ट थियो, अहिले चाहिँ म यहाँको एडभाइजर छु, सल्लाहकार छु कि अहिले समाजको।
यहाँको समाजको?
हजुर।
हजुर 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 हजुर।
म आज कसैले नसुन्दा चाहिँ मैले सल्लाहकारले नै सबैलाई बोलाएर, तपाईँहरूलाई पनि बोलाएर यस्तो तपाईँको यो दुःख बोकाउँदैछु तपाईँलाई।
हजुर। यो त अब यो त अत्याचार हुने हो। हेर्नुहोस् न, पाइप जल जीवनको कति 2.5 वर्ष, 3 वर्ष यसरी पाइप हेर्नुहोस् न, पानी पाइपै जोडेको छैन।
होइन, 2.5 वर्ष भयो।
यो के गरेको यो पाइपको यसरी गुन्टा गुन्टा यहाँ हेर त, आम्बो के गरेको यो? यो करप्सन नभएर के हो यो? अन्त यो घोटाला नभएर यो आम्मामामामामामा यसरी यी सबै यो खिच्नुहोस् त। तेरिका बडो दुःख लाग्दो स्थिति रहेछ, बडो।
सर यता आउनुहोस् न।
के मिनट गर्नु सबैजना।
र अब यो क्लिप हेरिसकेपछि चाहिँ के थाहा लाग्छ भन्दाखेरि गाउँलेहरूलाई चाहिँ पानी चाहिएको छ, तर पानीको पाइप पनि आयो, ट्याङ्की पनि आयो, तर पानी चाहिँ छैन। अब यस्तो बिजोग चाहिँ यो त एउटा इक्जाम्पल मात्रै हुनसक्छ, अरू ठाउँमा पनि यस्तो भएको हुनसक्छ। र यस्तो चिजहरूलाई चाहिँ सम्बन्धित व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो सल्भ गरिदिया जाओस्। अब आँखामा नपर्दासम्म त it's okay, ठिकै छ भनेर पनि कुरा टार्न सक्छ, तर आँखामा परिसकेपछि, देखिसकेपछि, भाइरल भइसकेपछि चाहिँ तपाईँहरूको दायित्व बन्छ कि यो कुराको सल्युसन निकाल्ने अनि जनतालाई सुविधा दिने। र अब स्क्यामहरूको कुरा गरौँ। दुईवटा स्क्याम भएको छ र दुईवटा चाहिँ एकदम रिलेटेड छ। एउटा स्क्याम चाहिँ अब मङ्पु न्युजले देखाएको छ, अर्को स्क्याम चाहिँ त्रिवेणी नेटवर्कले देखाएको छ। दुईटै केसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ऱ्यान्डम फोन कल्स आउँछ अनि आएपछि चाहिँ पुलिस हो भन्छ। अब पुलिस भन्ने बित्तिकै हामी कमन मान्छेहरू अलिकति त्रासित त भइहाल्छौँ र यो त्रासित हुँदाखेरि चाहिँ उनीहरूले एडभान्टेज लिन्छ। अनि त्यो एडभान्टेज लिँदाखेरि चाहिँ अब दुइटै केसमा के भएको छ भन्दाखेरि तिमीलाई केस लागेको छ, मनी लन्ड्रीको केस भनेर भनेको छ दुइटै केसमा। अनि यो मनी लन्ड्रीको केस लाग्ने बित्तिकै उहाँहरूलाई केही डिटेल्सहरू मागेको छ र एकजना व्यक्ति त सफल हुनुभयो आफ्नो पैसा जोगाउनमा, तर अर्को व्यक्ति जसले चाहिँ त्रिवेणी नेटवर्कसँग इन्टरभ्यू दिनुभएको छ उहाँको चाहिँ ब्यालेन्स जिरो बनाइदिएको रहेछ। र यस्तो स्क्यामहरू हुँदैछ आजभोलि। तपाईँहरूले यो भिडियोहरू हेर्न सक्नुहुनेछ।
म मुनाल तामाङ, मङ्पु चौरात्तर धुरावासी हो। एउटा अवेरनेसको लागि चाहिँ मैले यो भिडियो तपाईँहरूको समक्षमा पेस गरिरहेको छु। सो के भने अहिले अब विशेष गरी होइन फ्रड कलहरू आउँछ तपाईँहरूको मोबाइलमा, दुनियाँभरको त्यस्तो कलहरू आएर तपाईँहरूलाई त्यो एउटा जन्जालमा फसाएर हामीलाई त्यसरी के अरे हाम्रो हिप्नोटाइज गरेर उनीहरूले हाम्रो एकाउन्टलाई रित्तो बनाउने हिसाबले उनीहरूले यो खालको एउटा स्क्याम चलाइरहेको छ। यो कतिवटा स्क्यामरहरू त्यस्तो टिम छ र यो विषयमा म तपाईँहरूलाई एउटा सानो जानकारी गराइरहेको छु। र म पनि हिजो मात्र यो स्क्याममा चाहिँ झन्डै फसेँ, ठुलो एउटा स्क्यामबाट चाहिँ म बाँचेँ है। र तपाईँहरूलाई पनि यो एउटा जानकारी होस् र सबैजना सचेत होस् भनेर चाहिँ मैले यो जानकारी सोसियल मिडियाबाट दिइरहेको छु। म बजारमा चाहिँ हिँडिरहेको थिएँ, त्यति बेला चाहिँ एउटा अननोन नम्बरबाट चाहिँ मलाई कल आयो भनेर, आप मुनाल तामाङ है भनेर भन्यो। जी भनेर मैले भनेँ है। त्यसपछि उसले मेरो फोन नम्बर, मेरो मोबाइल नम्बर पनि पटक्क भन्यो, यो तेरो नम्बर हो भनेर मलाई सोध्यो। हो भने। तैँले यो नम्बर, फोन नम्बर कहिलेदेखि युज गरेको भनेर भन्यो है। मैले त्यसलाई भनेँ, अन्त होइन यो त मैले त बहुत अगाडिदेखि गरेको, धेरै साल भयो, एक्ज्याक्ट मलाई थाहा छैन कति वर्ष भयो भनेर मैले त्यसलाई जवाब दिएँ। ठुलो तेरोबाट चाहिँ एउटा काण्ड भएको चाहिँ हामीले जानकारी पायौँ भनेर भन्यो। एउटा क्राइम हुँदैछ तेरो मार्फतबाट र यो जानकारी पायौँ भनेर भन्यो मलाई। किन भनेर मैले सोद्धाखेरि के छ त्यस्तो भनेर भन्दाखेरि चाहिँ उसले भन्यो अब तँ यस्तै यो मनी लन्ड्रिङहरूमा होइन त्यो पैसाको उयो जति पनि छ यो तेरो के अरे त्यसमा चाहिँ त्यो लिप्त छस् भनेर मलाई अन्त भनिसकेपछि चाहिँ त्यहाँदेखिको के अरे तेरो बारेमा चाहिँ म अलिकति बुझ्नुपर्छ भनेर भनिसकेपछि त्यहाँदेखि म अलिकति झसङ्ग भएँ। अन्त तँ चाहिँ को हो मैले सिधै भनेँ, तँ को हो, मलाई भिडियो कल गर, एउटै कुरो दोहोऱ्याइरहेँ, मलाई भिडियो कल गर कि चाहिँ तेरो आइडी नम्बर अहिले नै अहिले तेरो आइडीहरू सबै जे पनि छ डिटेल्सहरू चाहिँ मलाई वाट्सएपमा पठाइहाल, मलाई भिडियो कल गर, अनि मात्र म तँलाई रेस्पोन्स दिन्छु, तँ को हो मेरो आइडी माग्ने भनेर भन्दा भन्दा निकै त्यहाँ त्यो र मेरो त्यस्तो उयो भइसकेपछि चाहिँ राम्रो हुँदैन, अब म तँलाई एकदम यो नम्बरमा चाहिँ म जिडी गरिहाल्छु अब नै भनेर चाहिँ मैले त्यति भन्नुसाथ त्यसले त्यो कल चाहिँ टक्कै राख्यो। त्यहाँदेखि मैले धेरै वेट गरेँ, कल गर्छ कि भनेर मैले कल ब्याक गरिनँ, वेट गरिरहेँ तर कल गरेन। मैले बेलुका घरमा आएर पनि वेट गरिरहेँ, कल गरेन।
अस्ति 7 तारिक 7 जनवरीको दिन एउटा मसँग एउटा यस्तो किसिमको घटना भयो तपाईँको, जसलाई भनिन्छ अहिले mobile Digital arrest भनिन्छ, त्यस्तो किसिमको मलाई भयो।
Digital arrest.
कसरी भयो भने मलाई दुई तिनपल्ट कल आयो। कल आउँदाखेरि एकपल्ट दुईपल्ट कल आउँदाखेरि चाहिँ मैले काटिदिएँ। काट्दाखेरि अब मैले यसो सोचेँ, अब यो अननोन नम्बर अब अहिले थाहै छ तपाईँहरूलाई सबै, मतलब स्क्याम हुन्छ यो दुनियाँभरको भनेर चाहिँ अन्त बेगर सेभ नभएको नामहरू चाहिँ म हतपत उठाउँदिनँ। नउठाउँदा चाहिँ अन्त अब मेरो छोराहरू दुईजना बाहिर छ। अन्त बाहिर हुँदाखेरि चाहिँ कोही कोही बेला तिनीहरूले पनि मेरो डाटा अफ हुँदाखेरि चाहिँ त्यस्तै इन्टरनेसनल कलबाट चाहिँ ल्यान्डलाइनबाट चाहिँ कल गर्छ। अन्त सायद हुनसक्छ छोराको पो हो कि भन्ने दुई तिनपल्ट कल नउठाउँदाखेरि चाहिँ लास्टमा उठाएँ मैले। उठाउँदा चाहिँ अन्त एकैचोटि मलाई अब हिन्दीबाट भन्यो, तर म तपाईँहरूलाई नेपालीमा बताउँछु। तपाईँ यस्तो यस्तो फल्ना बोल्नु भएको होइन भने हजुर, तपाईँको साथमा आधार कार्ड छ भने हजुर, निकाल्नु भनेर भन्यो। अन्त आधार कार्ड हेरेँ, उहाँबाट मेरो आधार कार्ड सही बताएनस्। उसले मलाई के भन्यो, यो नम्बरमा 17वटा एफआइआर दर्ज भएको छ। त्यो पनि एफआइआर पनि कस्तो किसिमको दर्ज भएको छ भने जो मनी लन्ड्रिङको उयस केसमा चाहिँ तपाईँको अन्त थुप्रै किसिमको त्यस्तो अरू उयसहरू पनि त्यस्तो इलिगल उयसहरूमा एफआइआर दर्ज भएको छ भनेर चाहिँ मलाई त्यसरी भन्यो। भन्दाखेरि चाहिँ अन्त मलाई भन्यो, म बाटोमा थिएँ, अन्त मलाई भन्यो तँ बाटो रुममा जा, म कल फरवर्ड गर्दैछु भने, कसलाई भनेर भने, म सरसँग हाम्रो बात गर्नु चाहन्छ भनेर भने। अन्त बात गर्नु म गएँ घर गएर अन्त रुममा बसेँ। रुममा बसेर फरवर्ड गर्दैछु भनेर फरवर्ड गर्दाखेरि भिडियो कल गरेँ। भिडियो कल गर्दाखेरि हेर्नुहोस् आइपिएस अफसर, हेर्नुहोस् है, तेरो एरेस्ट वारेन्ट निक्लेको छ, तँलाई एरेस्ट इमिडिएटली एरेस्टको अर्डर छ, तँ त्यसरी आजाद कसरी घुम्दैछस् भनेर भन्दै ऊ बात गर्दैछ। एउटा नाइक या हवलदार आएर उसलाई फाइल साइन गराउँदैछ, त्यसले स्लोट गरेर जाँदैछ। कौन ब्ल्याक मनी, तेरो एकाउन्ट नम्बर they भनेर भन्यो। मैले एकाउन्ट नम्बर दिइनँ, किन मलाई अलिअलि उयो भयो। अन्त एकाउन्ट नम्बर नदिँदाखेरि त्यसले मलाई के भन्यो, यसको मतलब तैँले तेरो फ्यामिलीको एकाउन्टमा राखेछस् भन्दाखेरि अँ उसको फ्यामिलीको एकाउन्ट छ, तर अब तिनीहरू अहिले घरमा छैन, बिहाको लागि 2-4 दिनको लागि बाहिर गएको छ र तिनीहरूले जति पनि डकुमेन्ट्सहरू आफ्नो लोकल दराजमा ताला लगाएर जान्छ, चाबी त मलाई दिँदैन भन्दाखेरि चाहिँ तँलाई एउटा साला एउटा फौजी मान्छे भएको तँलाई अलिकति तेरो इज्जत छैन, त्यो जहाँ पनि गाउँमा बसेस् चाहे सहरमा बसेस् बजारमा कहीँ पनि बसेस् तेरो अलिकति इज्जत त छ होला, कुछ पैसाको लागि तैँले किन इज्जत फ्याँक्छस्? खालि त्यही कुरो मात्रै छ हेर्नुहोस्, खालि त्यति मात्रै भनेछ, खालि त्यही मात्रै त्यही मात्रै, 8 घन्टा 9 घन्टा भइसक्यो खालि त्यही कुरो। गुगल पे चाहिँ म चलाउँदिनँ, मेरो पेटिएम चलाउँछु, साला के छ र ब्ल्याक मनी भन्छस् ला हेर भनेर पेटिएम खोल्दा खोल्दै चाहिँ मेरो पैसा सुत्तै। हेर्नुहोस् 7 घन्टा 8 घन्टा जब तपाईँलाई त्यसो भनेपछि कसै पनि मान्छेले त एउटा रिस उठ्छ नि त, साह्रो ब्ल्याक मनी ब्ल्याक मनी के को ब्ल्याक मनी, ला के को ब्ल्याक मनी हेर्छस् भनेर मैले देखाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ पेटिएम जस्तो खोलेँ मेरो पैसा टाकटुक जिरो, बिल्कुल 182 रुपियाँ मात्रै मेरो एकाउन्टमा बस्यो।
ओके, अब यो दुइटै स्क्यामको भिडियो हेरिसकेपछि म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो स्क्यामहरू हाम्रो समाजमा भइबस्छ र यस्तो स्क्यामरहरू आजकल डिजिटलको जमाना छ, डिजिटली नै स्क्याम हुने गर्छ र अलिकति सतर्क बस्न एकदम जरुरी छ। र उहाँहरू दुईजनाले भन्नुभएको छ कि ब्लाइन्ड कल आयो अनि त्यो उठायो अनि गफ गरिरह्यो। यसबाट बाँच्नको लागि चाहिँ सबैभन्दा राम्रो उपाय चाहिँ के हो भन्दाखेरि यस्तो अननोन कल्सहरू आयो भने एक नम्बर त उठाउँदै नउठाउनुहोस्, अनि सपोज उठाउनै परिहाल्यो भने पनि त्यो लङ टाइमसम्म चाहिँ गफ नगर्नुहोस्। किन भन्दाखेरि तपाईँलाई त थाहा हुन्छ नि त तपाईँले केही गल्ती गरेको छैन भनेर, र यो मलाई फ्रड कल गरेको हो भनेर त गेस भइहाल्छ नि। अब तपाईँलाई कसैले फोन गरेर मनी लन्ड्रीको केस लागेको छ तपाईँलाई भन्ने बित्तिकै अब आफूले मनी लन्ड्री केही पनि गरेकै छैन, अर्काको पैसा खाएकै छैन, ठगेकै छैन भने योबाट डराउने कुरै आउँदैन अनि फोन काटिदिने, लामो गफ गर्नै हुँदैन यस्तो फ्रडहरूसँग। र अब यस्तो स्क्यामबाट बच्नुको लागि चाहिँ तपाईँहरू सतर्क बस्नुहोस्, त्योभन्दा बाहेक अरू केही उपाय नै छैन। र आफन्तहरूलाई पनि सतर्क बनाउन एकदमै जरुरी छ। आफ्नो ब्याङ्क एकाउन्ट मात्रै बचाएर भएन, सबै आफन्तको ब्याङ्क एकाउन्ट बचाउनुपर्छ। र हामीले पनि यो भिडियो तपाईँहरू सबै जनतालाई जनचेतना फैलियोस्, अवेरनेस फैलियोस् भनेर नै बनाएको हो। सतर्क बस्नुहोस् र सचेत बस्नुहोस्। आजलाई छुटिन चाहन्छु। Thank you so much.